मस्या छ्या ममु, छ्या मस्या लु ममु, लु मस्या मि ममु। छ्याजलो दर्शकवृन्द, ङ्यो तमुमे प्रति समर्पित तबा चु व्हाइट लोटस स्टुडियो प्रस्तुति तमुमे ता कार्यक्रम ङ्योर टिदिबा ताना दर्शकमेलाई ङ कार्यक्रम प्रस्तोता पूनम तमुसे लगायत ङि सम्पूर्ण तमुमे ता युनिट तर्फलाई ले भन्दा ले स्वागत म दर्शकवृन्द। आदरणीय दर्शकवृन्द, ङि तमु जाति आदिवासी जनजाति झोकु मध्येल्बे बि क्रि जाति गु, जुन जाति रोसे नासा क्ल्योप्रे किरी बजार रोसे हिउला आग्यु हिउलासम्म बि बसोबास लौदि खैमु। छै लैरा बसोबास लले बि रोसे जन्मथलोल याल परिमु, रोसे पुर्ख्यौली थलोल मिलेर आता भिर ताना ङे तमुमे झोको नासा क्ल्योरी यासिमु बिना ङेला चु तमुमे ता कार्यक्रमै उद्देश्य बिबी छैलेर नै ङे तमुमे समुदाय नि ङे तमुमेल्बे ताना गतिविधि झोको पाउ बिना तिया ङि केमे माझ चु सहारा फुटबल युके टोली लबा तान्चोक यात्राल्बे ताना गतिविधि झोको किरी उपस्थित तलखाइमु। आदरणीय दर्शकवृन्द, चु तान्चोक यात्रा गुरुङ कटेज एन्ड म्युजियमल तान्चोकल्बे डाइरेक्टर श्री लोक तमुइ ललो भिना चु यात्रारी तमु दि युकेल्बे सदस्यमे नि सहारा फुटबल युकेल्बे सदस्यमेल्बे सहभागी तलो। तारे बिना च कार्यक्रमतर्फ ल्याइ यालेगो।
तिना ङि तोजो नासारी यासिन मु। खास ङि बेलायतैले चु सहारै फुटबलै लागिर युला। जसी ङि न्होसै नासा टोरी म्लेबाता, ङ्योइ नासा टोरी याल तुमु। देसी ङ्योइ भावी पुस्तालाई चाहिँ ङ्योइ तोरो नासमा म्लेबाता बिसी ङि चाहिँ सन्देश पिबरी खास ङि नास नास यामु। त्यसै कारणले तिना ङि तोजो नासारी हिमालयन कटेज एन्ड म्युजियम ङ्योइ तमुमै म्युजियम बनिदिमु। देसी चरिबै कला संस्कृति इतिहास ङ्योबरी ङि चरी यासिन मु।
सेकेन्ड मिनटबाट चाहिँ टक्क दाइले चाहिँ स्क्यान गरेर राखेको जस्तो लाग्यो मलाई। जहिले पनि आउने बित्तिकै अब यस पनि हाँस्दिने के, पछि पछि होइन। हिजो चाहिँ स्टार्टिङ गरेर गएको दाइ हो।
अनलाइन गर्नुभएको थियो, भोडाफोन।
त्यसले के भन्यो भने कस्टमर सर्भिसमा जा, तिनीहरूले अनलक गरिदिन्छ।
यात्रा लबा क्रमरी तान सदस्यमे खैमा उकालो, खैमा ओह्रालो, खैमा मोटर क्यानी, खैमा बेले छ्याबा छ्याबा भोट नि क्ल्योल्बे अवलोकनल्बे साथ तान्चोक नासा फेमु। चु नासा बेले छ्याबा मु। चुर मुबा धिजोको तान ङिमा प्रे बन्दिबा मु भिना ङ्योबा बेलेरबी बेले पक्की आतलेबी पक्की तबा झैँ म्रोमु। आदरणीय दर्शकवृन्द, नेपालरी जन्मिर हुर्किर रोजगारै सिलसिलारी आगु हिउला याइर ल्हे वर्षलाई फेरि रोसी हिउलारी खैर रोसी हिउलर मुबा तमु नासा मेल्बे अवलोकन लल योबा बेलिर चु खबा चु यात्रार खबा तान सदस्य मेलाई खैली ङासी मेदि चु सम्बन्धी बिना ङि तिसा लिसो ता लमु। तोखु बिना कार्यक्रमर घरि व्यापारिक विश्रामै पालो तैमु।
डल्फिन प्लास्टिकका कुर्ची टेबलहरू, बेल्जियम कार्पेट, यति कार्पेट र क्वाइटअप म्याट्रेसका अधिकृत विक्रेता सोल्टी फार्म हाउस। सम्पूर्ण सजावटका सामग्रीहरू थोक मूल्यमा चाहिएमा हामीलाई सम्झनुहोस्। साथै होम डेलिभरी र फिटिङको व्यवस्था पनि छ।
सोल्टी फार्म हाउसको सूचना। तपाईंको घर दैलोमा सोल्टी फार्म हाउसको नाममा अपरिचित व्यक्तिहरू आई तपाईंलाई झुक्क्याउन, ठग्न सक्छन्। त्यसैले राम्रोसँग परिचय पत्र हेरेर मात्र व्यवहार गरिदिनु हुन सम्पूर्ण शुभचिन्तकहरूमाझ विनम्र अनुरोध गर्दछौँ।
सोल्टी फार्म हाउस, चिप्लेढुङ्गा, पोखरा, फोन नम्बर 526160, 540150।
चु घरि व्यापारिक विश्राम लिसो फेरि स्वागत मु। चु तमुमे ता कार्यक्रम ङ्योर टिदिबा तान दर्शक मेलाई। दर्शकवृन्द जोको, तियाल्बे चु प्रस्तुतिरी ङि खेमे मात चु सहारा फुटबल युकेल्बे सदस्य मे नि तमुदि युकेल्बे सदस्य मे लबा चु तान्चोक यात्राल्बे विभिन्न गतिविधि झोको पाबा क्रमरी मु बिना चु पाबा क्रमरी तोखु बिना ङिदे प्रे चु यात्रारी खबा सदस्य मु। तारा खेमेलाई चु यात्रा खबरी खैली ङासिमु खेमेल्बे ता थिलेगो।
यसरी तान्चोकमा आउँदा विगतका 22-23 वर्ष पहिलाको जुन पुरानो मेरो आफ्नै जन्मेको ठाउँ ल्वाङघलेलको याद आयो मलाई। उकालो हिँड्दाखेरि विगतको पहिला मेरो आफ्नो भर्खरको 19-20 वर्षको उमेरमा यो यस्तो उकालो ओह्रालो मलाई केही जस्तो लाग्ने थिएन। तर अहिले म आफूलाई नै यस्तो फिलिङ भएछ कि कसरी हिँड्यो होला त्यो बेलामा भन्ने फिलिङ भइरहेछ। अहिले तलबाट यहाँ आउने बेलासम्म मेरो पसिना छुटेर, के अरे, बोल्न सक्न, सास बढेर बोल्न पनि सकिएको छैन।
म 20 वर्ष पहिला चाहिँ जस यसरी ट्रेकिङ गरेको थिएँ, त्यो यादहरू आउँछ अहिले। त्यति बेला त अघि पहिला मेरो दाइहरूले पनि भन्नुभयो, एकदमै केही जस्तो होइन। तर अहिले चाहिँ यो ठाडो उकालोले साह्रो त मनले चाहिँ है यो चाहिँ अब केही पनि होइन भन्ने भइयो, तर अलिकति के अरे आफूलाई अलिकति नसक्दो खालको महसुस हुँदो रहेछ। तर सम्म मलाई प्रब्लम छैन, स्टिल I'm fit. तर पनि एकदम रमाइलो लागेको छ। म खास स्याङ्जामा मेरो गाउँ चाहिँ खोल्माबाकोट चाहिँ त्यति साह्रै यस्तो हाइटमा छैन। त्यसले गर्दा मलाई एकदमै आज अलिकति रमाइलो फिलिङ भइरहेको छ, किनभने यति अग्लो अग्लो हाइटमा मान्छेहरू यस्तो ठाउँमा पनि बस्दो रहेछ भन्ने मलाई चाहिँ एकदमै कस्तो यति साह्रो यो अहिले गाडीको बाटो नआउने हो भने यी मान्छेहरू अझै पनि यस्तो ठाउँमा बसेको हो भन्ने लागेको छ। अनि एकदम खुसी लागेको छ। अनि र पनि फेरि हाम्रो ग्रुपमा यसरी कुराहरू गर्दै गर्दै हिँड्न पाउँदा एकदम खुसी लागेको छ।
ङ तियाँ चु साथीमै निबालो चु ल्हे धरी जम्मन युके उँइँले खबा साथीमै मु। तियाँ ङि पोखरा उँइँले चु तान्चोक नासर घुम्दिबर खबको। चु भन्दा ओसो ङि क्याइ सिग्रिस ङिसिर याला। धेरै तियाँ झोइ खाइमु। ल्हे वर्ष ओसोमै भन्दा झोरोबे अनुभवर ल्हेन फरक तमुन। त्यसले विषय ङ्योइ नासरे सुदे छलेन डाँडा काँडा जम्मन छेस्याङ ह्याब बना ह्याब छाबर कति दुःख लैर टिला। चबेलर छोब झोरोबे चु मोटर क्याँ जो खन्तरन ताइमु। चर्बे धोबे क्याँ मुलेन सुदे प्रब ङिरी दे आखाम धोबे तब चु ङि चाहिँ नि ङ्योए चु जुए सिस्टम चाहिँ नि जम्मन च सम्मक प्रब बानी तैर चु उकालो प्रब ङिरी गाह्रो तम्न। तर छले प्रैर खमा ङिरी बेल्ले रमाइलो म्हादिमु।
तातो नि पाइन्छ अब। नमस्ते सबैलाई फेरि।
छैलेला रोसे धी नासा म्लेल आता चल यालपर मु बिउ उद्देश्य चु व्यक्तित्वमे तान्चोक नासा याबा बेलिर चु तान्चोक नासरबे युवा युवतीमे मी आपा आमामे तान्ना फूलमाला खादा टिकाइ स्वागत ललो।
18-20 वर्षपछि आएको थिएँ। अहिलेभन्दा 3 साल पहिला हाम्रो यही सहारा युकेको टिमहरूसँग आएको थियो र अहिले फेरि हाम्रो यही सहारा टिम अनि तमुदी युकेको टिमहरूसँग चाहिँ फेरि आउने फेरि अवसर पाएको छु फेरि।
चुर खबा बेली र तोखो खबा बेली तो परिवर्तन मुरैरी चु नासारी?
अब पहिला म यहाँ झन्डै हाम्रो 44 घर थियो, तर अहिले मान्छे यहाँ नबस्ने कारणले गर्दाखेरि पनि कति भत्किएर गए। झन्डै अहिले चाहिँ 25% मात्रै छ जस्तो लाग्छ मलाई। त्यही भिन्नता छ अहिले। बाटोघाटोहरू मोटर बाटो आयो। पहिला अहिले अघि हामी आउने बाटोमा चाहिँ नि हामी हिँडेर आउँथ्यौँ भने त्यो ढुङ्गाले छापेर गरेको बाटो थियो भने अहिले चाहिँ नि मोटरको बाटोबाट अब सर्टेन अलिकति बाटो मात्रै हामी के अरे ढुङ्गाले छापेको बाटोमा हिँड्यौँ। अब त्यही हो।
धेरै वर्षपछि यहाँ तान्चोकमा आएर देखियो। यो खास गरेर यहाँको सबै मौलिक भैँसीको दुधदेखि लिएर हाम्रो आज बिहानको ब्रेकफास्ट सबै अर्ग्यानिक खानापिनाहरू भयो र एउटा नयाँ अनुभव। सहरवासीहरूलाई मौका मिल्छ भने हामीले केही समय मिलाएर भने पनि यस्ता गाउँहरूमा गएर त्यहाँको रहनसहन, रीतिरिवाज, संस्कृति, खानापिनालाई चाहिँ एटलिस्ट वर्षमा एकचोटि भए पनि त्यस्तो किसिमको भ्रमण गर्ने सल्लाह दिन चाहन्छु।
हरेक वरिपरि गाउँको मान्छेहरू सब आएर यहाँ मेला मान्थ्यो, हैन? एकदम पिङ खेल्ने ठाउँ र ठुलो उत्सव मनाउँथ्यौँ हामीले यहाँ पहिला। र त्यसैको सन्दर्भमा भन्नुपर्दा अब यो गाउँहरू तपाईँले तान्चोक कोटगाउँ हेर्नुहोस्, हैन, एकदम ढुङ्गै ढुङ्गैले बनेको छ। र विकासको क्रममा चाहिँ मान्छेहरू, दाजुभाइहरू हाम्रो पोखरातिर झरे, विदेशतिर लागे। तर त्यसैको क्रममा हामी पनि अछुतो हुन सकेन। हाम्रो गाउँ पनि कति घरहरू चाहिँ तल ऊ होटल छ, तल दुई तिनवटा होटल हाम्रो मुनि छ, होइन? त्यो होटलले हाम्रो यो गाउँहरू सब अहिले लैसक्थ्यो। तर हामी हाम्रो जुन अहिलेको यङ जेनेरेसनको चन्द्रमान भयो, ऊ हाम्रो लालबहादुर, यो हाम्रो मैतीसिंह दाइ, हामी यङ जेनेरेसनको टोलीले हामीले भन्नुपर्दा छुच्चो भन्ने के भने हामीले स्टप गऱ्यौँ। सक्छ भने संरक्षण गर्ने हो, सक्दैन भने बेचेर खाने होइन भन्ने मान्यता हामीले गाउँलाई सन्देश दिएपछि यो स्टप भएको हो। नत्र आज हो तपाईँ हामी आएर यो गाउँ देख्ने थिएन वास्तवमा।
यस्तो गेट थियो पहिला, गेट पनि भत्कियो रहेछ। परार साल आउँदा त गेट पनि थियो, अहिले भत्काएर रहेछ। हो, परार साल आउँदा यहाँ गेट थियो। अब 2 वर्ष, म 2 वर्षपछि आयो अहिले। 2 वर्षपछि आउँदा गेट सेट भत्काइसकेको रहेछ।
मलाई आजभन्दा 40 वर्ष अगाडि म घान्द्रुकमा बस्थ्यौँ र मलाई त्यो घान्द्रुकको धेरै याद आयो। तान्चोकमा बस्दा पनि घान्द्रुक र तान्चोकको घरको आर्किटेक्ट डिजाइन र यहाँको वस्तुस्थिति त्यति फरक छैन, एउटै छ। त्यसमा मलाई तान्चोक आएर बसे तापनि मलाई अहिले घान्द्रुकमा गएर बसिरहेको जस्तो अनुभव भइरहेको छ।
चुर खबा तान प्रेमेलाई नासलबे रिमे मैमे आपा आमै झोकोइ चबा नि टिबा व्यवस्था ललो।
छले विदेशैले युकेले सहारा क्लब युइबेरी ङ्हे चकैन्जो युइबेरी चुर छलमा ङेरे चुर फेरि ङा लोकबहादुर चा छलबै छाबै तसिला थेइबेरी युइबेरी चुर तान्दालाई छले युलियोबा तान्जो तोरो तोन्जो नासर युमा ङेरे ङालाई बेसिरे खुसी मु।
आदरणीय दर्शकवृन्द, क्युमे तोखो बर्खा नै म्रल खाइवा चु नासा कति सफा, सुन्दर नि स्वच्छ वातावरण मुबा नासा मुबिरा। झन् चु नासर मुबा चु गुरुङ कटेज एन्ड म्युजियमरी चु नासालाई सुन्दर सुगन्ध थप्दिसिमु। आखिर चु म्युजियमरी छैले सुगन्ध थप्दिबा तोमुमेदि चु सम्बन्धी भिना ङि तिसालिसो तालमु। तोखो बिना कार्यक्रम घरि व्यापारिक विश्रामै पालो तैमु।
विवाह उत्सवको छायाङ्कन, event videography, photography, documentary, music video, film production, video एडिटिङको लागि White Lotus Studio, Bastola थर, महेन्द्र पुल। फोन 531120।
तिल्ले फेरि भी स्वागत मु चु घरि व्यापारिक विश्रामलाई तमुमे ता कार्यक्रम ङ्योर टिदिबा ताना दर्शकबिन झोकोलाई। दर्शकबिन झोको, तियालबे चु प्रस्तुतिरी ङि ख्योमे माझ चु सहारा फुटबल युकेलबे सदस्यमे नि तमुदी युकेलबे सदस्यमे लबा तान्चोक यात्रा नि चु तान्चोक नासलबे ताना गतिविधि झोको पाबा क्रमरी मु बिना चु तान्चोक नासलबे गतिविधि झोको पाबा क्रमरी तोखो बिना ङि ख्योमे माझ चु तान्चोक नासरी मुबा गुरुङ कटेज एन्ड म्युजियमलबे गतिविधि किरी उपस्थित तलखाइमु।
म आउँदाखेरि मलाई यो लोकबहादुरले केही गर्छ भनेर आमा टोलीले बिचरा पैसा झार्न आयो, तर उनीहरूसँग यहाँ उनीहरूसँग कुनै साधन थिएन। यानि कि मैले हिजो नै यहाँलाई निवेदन गरेँ, थाल बजाएर उहाँले मलाई जुन पैसा झार्ने प्रवृत्ति गर्नुभयो हैन, त्यहाँबाट म एकदम कस्तो भयो भने एकदम भावुक बनेँ। कसरी यो गाउँ यस्तो भयो? पहिला म जन्मेको ठाउँ, म पहिलो पहिलो हुर्किएको ठाउँ, अनि अहिले थाल बजाएर पैसा झार्ने मानवसँग बजाउन नसक्ने कस्तो अवस्थामा पुग्यो भनेर मलाई एकदम त्यसले चिन्ताले सतायो। अनि त्यसैको क्रममा मैले चाहिँ लो गाउँले के गर्नुपर्छ भन्ने मलाई एकदम सोच आयो। त्यहाँबाट चाहिँ मैले चाहिँ मेरो लामो होमवर्कपछि भनौँ या लामो प्लानपछि मैले चाहिँ म्युजियम स्थापना गर्यो भने सायद बिस्तारै मान्छेहरू आउने क्रम बढ्ला र गाउँ फर्का अभियान भनेर मैले जुन मेरो भित्रभित्र मेरो अघोषित जुन एउटा सन्देश चाहिँ गाउँ फर्का अभियान भनेर मैले सुरुवात गरेँ। झन्डै 3 वर्ष लगाएर, 3-4 वर्ष लगाएर मैले यो म्युजियम खडा गरेँ। अनि यसमा भन्नुपर्दा के छ भने उहिले पृथ्वीनारायण शाहभन्दा पहिला जुन उनीहरूको पालामा चाहिँ के भन्छ त्यो टाँका लाउने चलन थियो। त्यो चाहिँ धेरै वर्ष पहिलाको, जस्तै 500 वर्षभन्दा पहिलाको कुरा। अब त्यो चाहिँ तपाईँको चाहिँ त्यो माथि सरकारकोमा गएर जुन त्यो टाँका के भन्दो रहेछ क्या, यस्तो छापा, यो चाहिँ 100 सालमा एकपटक हान्ने है, 100 सालमा एकपटक हानेर त्यो लालमोहर के पास भएपछि बल्ल त्यो सबैले चलाउन पायो, नत्र ठुलो सानो हुने भयो नि। गर्दाखेरि सरकारमा लगेर सरकारले चाहिँ यसरी यो छापा देख्नुहुन्छ तपाईँहरूले होइन, यो छापा हजुर राम्ररी यहाँ देख्न सकिन्छ। यो छापा चाहिँ हरेक 1 सालमा हानिन्छ क्या। गर्दाखेरि 500 वर्ष पहिला त पृथ्वीनारायण शाहकै भयो, अनि त्योभन्दा पहिला 100 वर्ष नि 100, 200, 300, 400 त यही रहेछ, आफै यहीँ बुझियो। गर्दाखेरि यो त थाउजन्ड थाउजन्ड पहिलाको रहेछ भन्ने यहाँ प्रमाणित हुन्छ क्या।
सर्वप्रथम लोकबहादुर दाइलाई बेसरी धन्यवाद पिमु। छाबै मौका पिदी चुर खसिरी चु म्युजियम ङ्योबा रोसे बाज्यू भुज्यू पहिला पहिलाबै दि चलिदिबे सम्पूर्ण सामान जति ङ्योल्दिदी एकदम ङलाई चाहिँ के तो लैदिमे ङेरे पक्कन पहिलाबै जुन ङ्योए बाज्यू भुज्यूमै एउटा धेरै नै निकै नै चाहिँ बुद्धिमान एकदमै रबसेबा मुना। छाबै सै जग्गा उहाँले तर बनिदी उहाँले जीवन निर्वाह लदी लना भन्ने कुराहरू चुइ बेसरी झल्किदिमु।
अब मेरो व्यक्तिगत रूपमा भन्नुपर्दा ओभरअलमा मैले यहाँ जति सामानहरू देखेँ त्यो चाहिँ 90%, 95% नै मैले देखिरहेको, मसँग एकदमै परिचित भएको चिजहरू छ। तर मेरो लागि यो कुरा अहिले बाहिर जाँदाखेरि कुनै पनि गुरुङ गाउँमा जाँदाखेरि यस्तो चिजहरू चाहिँ धेरै लोप भइसकेको छ। तर जुन चासो लिएर हाम्रो लोक दाइले यो गुरुङको पहिलाको चाहिँ जेनेरेसनले, हाम्रो बाहरूको जेनेरेसनले, हाम्रो बाजे बराजुको जेनेरेसनले जुन किसिमको यो किसिमले चाहिँ हाम्रो चाहिँ जीवन सर्भाइभ भएको थियो पहिला भन्ने कुरा चाहिँ मलाई धेरै थाहा छ। मेरोमा त एकदमै यो चाहिँ एज अ उ नै भइरहेछ होइन। तर मेरो छोराछोरीको पालो या हामीभन्दा पछाडिको सन्ततिलाई चाहिँ उहाँहरूले चाहिँ बिल्कुलै यो कुरामा एकदम अननोन छ र उहाँहरूको परिचित भएको जस्तो मलाई लाग्दैन। र यसले अहिलेलाई त्यति खास भूमिका नखेले पनि आउँदो जेनेरेसनको लागि चाहिँ हामी को हो, हाम्रो पहिचान कसरी चाहिँ अगाडि बढेको छ भन्ने कुरा चाहिँ कोही मान्छेहरू हिस्ट्रीमा एउटा गुरुङ सम्बन्धी हिस्ट्रीमा केही कुरा गर्न चाहनुहुन्छ, रिसर्च गर्न चाहनुहुन्छ भने मलाई जहाँसम्म लाग्छ यो लोक दाइको गरेको यो चाहिँ स्थापना गर्नुभएको चाहिँ यो म्युजियमले चाहिँ ठुलो एउटा चाहिँ रोल खेल्छ, ठुलो एउटा चाहिँ रिसर्च गर्ने मान्छेहरूलाई चाहिँ एउटा चाहिँ सेवा गर्छ भन्ने चाहिँ मैले जानेको छु।
आदरणीय दर्शकवृन्द, तियाल्बे चु प्रस्तुति प्रे घिमे तानो थाइवल खाइ होला कि चु तान्चोक नासा खैली नासा मुमे।
चु नासर मुबा चु गुरुङ कटेज एन्ड म्युजियम बि खलि खालबे म्युजियम मुले भिरा ताना ताजको किमे ताना सियोल खाइ होला बिउँदै तोखो भिना ङि कार्यक्रमलबे निकै अन्तिम चरण खल खाइमु। क्योमेलाई ङेला चु कार्यक्रम खैली ङासिमु, क्योमेलबे तै सल्लाह सुझाव मु भिना ङेला चु नयाँ मुबा ठेगानारी क्योमेलबे सल्लाह सुझाव कुलेले बिउँदै तेलबे चु प्रस्तुति प्ले ङ कार्यक्रम प्रस्तोता पुनम लगायत ङि सम्पूर्ण तमुमे तायुन बिदा तमु। ग्यासजे।